आजसम्म जो हाम्रा काठमाडौँबाट पाल्नुभएका विज्ञहरूले हामीलाई जुन किसिमको यसलाई इनपुट भन्दा ठिक होला नि सर, जुन इनपुट भन्नुभयो आउटपुट कति हुन्छ त्यो त भविष्यमा देखिएला। छिटोभन्दा छिटो देखाउने प्रयास गर्नेछौँ। त्यसको मूल्याङ्कन यो विज्ञ समूहलाई पनि हामी ड्राफ्ट
वैशाखभित्रमा पाठ्यक्रम तयार पार्छौँ भनेको छ है। अभियान होइन, गर्छौँ भन्नु। अभियान त नेताले गर्ने है, हाम्रो त गर्छौँ, हुन्छ हुन्छ।
डेटमा इम्प्लिमेन्ट गर्छौँ भनेर लागेको।
ल
हजुर, डेटमा 25 गतेभित्र।
हजुर,
25 गतेभित्र भन्नु।
टेलिफोन मैले राखेको छु, घन्टी बजाइरहेको छु।
हजुर, यो 25 गतेभित्र र हाम्रो क्लासमा चाहिँ भोलिभित्रै एक प्रकारको ड्राफ्ट हुन्छ। त्यसलाई चाहिँ समितिमा गएर फेरि हामी चाहिँ केही लेखन, केही टाइपिङ, यी सबै कुरा, कानुन सबै कुरा मिलाउँदाखेरि यही क्लास कक्षाबाट आएका कुराहरूलाई समेत हामी पाठ्यभागको आधारमा अनेक विधि विधान छन्, यी सबैको आधारमा जुन हामीले 2 दिनमा, एक दिनमा आजको क्लासहरूमा सैद्धान्तिक कुराहरू, पाठ्यक्रमको विभिन्न सैद्धान्तिक आधारहरू छन्, बनाउने विभिन्न प्रक्रियाहरू छन्, ती प्रक्रियाहरूभित्र पसेर हामी चाहिँ अब वास्तविक तपाईँहरूको कामको बेला चाहिँ आएको छ। त्योभन्दा अगाडि उहाँहरू काठमाडौँ पनि जानुपर्ने र प्रायः सरहरू चाहिँ भोलि फेरि अर्को ठाउँमा यस्तै अर्को प्रकारको कार्यक्रम भएको हुनाले उहाँहरू आज काठमाडौँमा बास बस्नु भएर फेरि कार्यक्रममा जानुपर्ने भएको हुनाले उहाँहरूलाई हामीले बिदा गर्नुपर्ने अवस्था आएको छ। यसलाई औपचारिकता भन्दा पनि अर्ध औपचारिक नै मानौँ। कुनै केही कसैलाई मैले कसैलाई सोधेको छैन, कसै यो सहभागी मध्येबाट कसैले उहाँहरूलाई धन्यवादको केही शब्दगुच्छाहरू
केही जिज्ञासा पनि राख्नु, धन्यवाद पनि दिनु सरहरूलाई।
जिज्ञासा आउँदा फेरि सवाल जवाब होला। केही भन्नुपर्ने केही छ भने कसैलाई कसलाई भन्दा ठिक होला भन्दाखेरि
हाम्रो जितबहादुर सरले कुरा राख्नु।
मैले त्यही सोध्न लागेँ, मैले छान्नु पर्छ भने मैले छान्नु पर्यो, हात उठ्ने भेटायो भने हात उठाउनलाई दिनु पर्यो भन्ने कुरा हो। त्यसो भए यसै गरौँ, जितबहादुर सरलाई नै सद्यपि
होइन भन्नाले अब यो
आजको क्लासको जुन किसिमको दिनुभयो धन्यवाद।
यहीँबाट भन्नु नि
होइन, अगाडि आउनु भएर अर्ध औपचारिक भएको हुनाले आज अगाडि चाहिँ आउनु भएर
यहाँसम्म आइपुग्ने हुन्, यहाँ पनि।
हजुर, यो अनुभव आजको कक्षाबाट प्राप्त गर्नुभएको अनुभव र प्लस धन्यवाद पनि दिनु।
हजुर, स्थानीय भाषा पाठ्यक्रम निर्माणको लागि अब शिक्षक शिक्षिकाहरूसँग 2 दिने गोष्ठी कार्यक्रमलाई चाहिँ आयोजना गर्नुभएको यो खनियावास गाउँपालिकाका शिक्षा समितिको अध्यक्ष अनि शिक्षा समितिका सम्पूर्ण पदाधिकारीहरू अनि खनियावास गाउँपालिकाले पनि अनि पालिकाको पनि अब एकदम महत्त्वपूर्ण योगदान र अनि उहाँ विद्या कोइराला सर अनि अमृत योन्जन सर, उहाँको नाम मैले पहिल्यैदेखि सुनेको हो, तर पनि आज होइन प्रत्यक्ष फेस टु फेस भेट भयो। अनि भूतपूर्व वनवासी भन्नु पऱ्यो, अनि आरपी सर, अनि उहाँ एकदम कलाकार, चर्चित कलाकार हुनुहुँदो रहेछ। अनि उहाँ सरको नाम त मैले सुन्न त सुने, प्रष्टै भइएन।
श्याँकारेलु भन्नु परेन, लाल रापचा।
अनि खनियावास गाउँपालिकाका सल्लाहकारज्यू अनि सञ्चालक हाम्रा गोपाल शिव सर अनि गणेश कुण्ड माविका प्र धनबहादुर सर अनि बहालवाला आरपी हाम्रो कपिलदेव ठाकुर सर र सम्पूर्ण प्र सर मिस सहभागी हुनुभएका सबैलाई मेरो तर्फबाट नमस्कार। अब यो शिक्षक भनेको चाहिँ अब सबै कुरा पनि गर्नुपर्ने, दोष पनि यहीँ टाउकोमै हालिदिने होइन। राज्यको सङ्घदेखि चाहिँ अहिलेको स्थानीयसम्मकोले यहाँ चाहिँ शिक्षकमाथि अब जस्तै अघि नै उहाँ अब गीत गाउने सरले भन्नुभयो, बुधबार गाइयो र पिटाइ खाइयो।
शिक्षकको रुल त चाहिँ शुक्रबारै रहेछ नि, सेड्युल त त्यो रहेछ नि त, होइन? त्यो अब त्यो विधिमा नचले पनि पिटाइ खाइयो, त्यो केही कुरो छैन। तर शिक्षकले त शिक्षक, म एउटा शिक्षक भएको नाताले के सोध्छु भने अब शिक्षकले शत्रुकै चाहिँ आफ्नो ज्यान दिने धम्की दिएकै शत्रुकै छोरो आए पनि मैले जति जानेको छु त्यो यो विद्यार्थीले पनि त्यतिकै जानोस् भन्ने शिक्षकमा त्यत्रो चाहिँ एउटा उच्च मनोबल चाहिँ लिएर बसेको हुन्छ, आकाङ्क्षा लिएर बसेको हुन्छ, उद्देश्य लिएर बसेको हुन्छ। त्यसलाई एउटा नयाँ चाहिँ ढङ्गले चाहिँ अगाडि बढाउँदै ल्याउँछ। मैले पढाएको विद्यार्थी चाहिँ 100को 100% चाहिँ सिक्न सक्ने होस्, जान्न सक्ने होस्, विद्वान होस्, होइन, सबै डक्टर हुन्, इन्जिनियर हुन्, होइन, नेता हुन सकोस्, एउटा प्रशासक हुन सकोस् भन्ने एउटा चाहना हुन्छ। तर पनि यो कस्तो हुँदो रहेछ भने अघि नै चाहिँ उहाँ सरले भन्नुभयो एउटा युजीले त्यस्तो गर्दैन रहेछ। तर युजीले त्यस्तो गर्ने हो भने यो संसारमा झाँक्री झाँक्री भयो भने त्यो एउटा मन्त्र नजान्ने मान्छे को हुने, होइन? मिस्त्री मिस्त्री भयो भने लेबर को हुने, होइन? अनि आएर ठेकदारै ठेकदार भयो भने मिस्त्री को हुने, लेबर को हुने, होइन? शिक्षकै शिक्षक भयो भने अब अर्को चाहिँ डक्टर इन्जिनियर को हुने? त्यही भएर यो युजीले गर्दाखेरि आफ्नो आफ्नो युजी जहाँ जहाँ छ त्यसै त्यही युजी अनुसार सेटल भएको मैले पाएँ। र यो एउटा स्थानीय भाषाको कुरा चाहिँ ल्याएर आउनुभयो। गत वर्षै चाहिँ मौखिक रूपमा सामान्य छलफल भएको कुरा हो, होइन? यसपालि अब सार्वजनिक रूपमै एउटा विधिवत ढङ्गबाट यो चाहिँ अगाडि बढाइदिनु भएको छ। बढाउने चाहिँ तर्खरमा अथवा बढाइसक्नु भएको छ। टाइम टेबलमा उहाँले चाहिँ अब अल्टिमेटमै दिइसक्नु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि अब यो धेरै राम्रो हो। मलाई चाहिँ एकदम सकारात्मक पक्ष लाग्यो। यो भाषालाई मैले अघि नै चाहिँ कमेन्ट पनि गरेँ, होइन? भाषाको कुरा म त एउटा चाहिँ आदिवासी जनजातिको चाहिँ एउटा कुरा गर्दाखेरि, होइन, मेरो भाषा पनि अरूको भाषा पनि सबै बराबर हुँ भन्ने किसिमको चाहिँ सोचमा छु। तर कतिलाई चाहिँ नि मेरो भाषा ठुलो हो, उसको भाषा सानो हो भन्ने सोचमा पनि एउटा त्यो भाषासँग च्यालेन्ज गर्नको लागि त्यो भाषालाई पनि हाम्रो भाषासँग, हाम्रो भाषालाई पनि त्यो भाषासँगै समानता चाहिँ बनाउनको लागि यस्ता कार्यक्रमहरूबाट यो पाठ्यक्रम निर्माण गर्ने, पाठ्यपुस्तक निर्माण गर्ने यो अभियानबाट पक्कै पनि सहयोग पुग्नेछ भन्ने मैले ठुलो आशा लिएको छु। यसमा उहाँहरूकै ठुलो चाहिँ योगदान रहनुपर्छ, रहनेछ भन्ने कुरा मलाई लाग्छ भन्दै सम्पूर्ण सर मेम मिसहरूले र सम्पूर्ण प्रशासनमा बस्नुभएका प्रशासकहरूले चाहिँ यो कार्यक्रमलाई उहाँहरूको दाहिने हात भएर चाहिँ काम गर्न सकियो भने, होइन, हाम्रो यो तामाङ भाषा यो लेभलमा यो तामाङको यो पहिचानहरू राष्ट्रिय स्तरमा नै योलाई राष्ट्रिय भाषा नै हो यो, तापनि यो लुकेर बसेको जस्तो मलाई लाग्यो। यो के कारणले गर्दाखेरि हो त्यो त अब चाहिँ खोज तलास सर्च गर्नै बाँकी छ, होइन? यसलाई बल्ल हामीले उत्थान गर्दै लैजाउँ, तामाङ भाषाबाट शिक्षा दिउँ। नबुझेको शिक्षा त नेपाली भाषाबाट दिने हो, नबुझेको खण्डमा तामाङ भाषाबाट उल्था गरिदिने, यसरी प्रभावकारी ढङ्गबाट चाहिँ उल्था गर्दै दुईटै भाषामा, दोभाषी त्रिभाषी, कसैलाई त अब इङ्ग्लिस पनि चाहियो भन्दा त्यो किसिमले गइयो भने विद्यार्थीको भविष्य, विद्यार्थीको युजीले त्यस्तै किसिमले एउटा ठाउँ पाउनेछ भन्ने मलाई आशा लागेको छ भन्दै अब उहाँहरूलाई अब ढिलो भइसकेको कारणले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अब यसलाई चाहिँ तपाईँ हामी सबैले चाहिँ हातीमालो गर्दै सफल पार्नुपर्छ भन्दै म बिदा लिन्छु। नमस्कार।